नमस्ते साथीहरू, हामीहरू चाहिँ यो डिजिटल लोजिकको ओल्ड क्वेसन सोल्युसनमा छौँ है। र आजको भिडियोमा चाहिँ मैले चाहिँ हजुरहरूलाई यो टियुले बिएससी सिएसआइटी फर्स्ट सेमेस्टर होइन डिजिटल लोजिकमा चाहिँ 2081 सालमा सोधेको क्वेसनको चाहिँ सोल्युसन गर्न गइरहेको छु है। र क्वेसनले के भनेको छ भन्दा design a 2 bit asynchronous binary counter using T flip flop, draw its timing diagram भनेको छ। र यो डिजाइन गर्नभन्दा पहिला चाहिँ यो के अरे काउन्टर डिजाइन गर्नभन्दा पहिला चाहिँ टी फ्लिप फ्लपको बारेमा बुझौँ है। टी फ्लिप फ्लपको चाहिँ हाम्रो ब्लक डायग्राम चाहिँ यस्तो हुन्छ है। हेर्नु त, यो एउटा इनपुट हुन्छ होइन, एउटा इनपुट हुन्छ हाम्रो टी चाहिँ हाम्रो इनपुट हो है, क्लक पल्स भयो, त्यसपछि क्यू, क्यू बार। यसको सर्किट डायग्राम चाहिँ यो न्यान गेटेड सर्किट डायग्राम चाहिँ यो हो है। यो पछाडिपट्टिको चाहिँ ल्याच होइन, यो यसलाई चाहिँ ल्याच भनिन्छ। आउटपुट भनेको एउटा क्यू हो, अर्को क्यू बार हो है। र टी चाहिँ इनपुटको रूपमा दिने होइन, यही टी नै तल पठाउने, यसले चाहिँ यो पछाडिबाट फिडब्याक लिन्छ है। यो चाहिँ टीको मिनिङ टगल हो है, टगल। अनि यो चाहिँ क्लक पल्स दिनुपर्छ। टगलको मिनिङ के हो भन्दाखेरि यो जेके फ्लिपफ्लपको फिडब्याक सल्भ गर्नलाई चाहिँ है यो टी फ्लिपफ्लपको कन्सेप्ट आएको। जेकेमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो क्लक पल्सको भ्यालु चाहिँ हाईबाट लो हुन नपाउँदै है आउटपुट क्युटी चाहिँ त्यसको कम्प्लिमेन्टमा चेन्ज हुन्थ्यो। त्यसलाई चाहिँ त्यसको चाहिँ रेस कन्डिसन अथवा चाहिँ त्यो ड्रब्याक हो है, त्यो सल्भ गर्नलाई चाहिँ यसको कन्सेप्ट आएको। जस्तै हाम्रो क्युटी होइन T QT plus one, QT भनेको चाहिँ प्रिभियस स्टेटको चाहिँ आउटपुट है, क्युटी प्लस वान भनेको अहिलेको करेन्ट स्टेट भयो भने होइन हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यदि इनपुट टी दियो, इनपुट टीको भ्यालु जिरो भएपछि चाहिँ यो जे छ क्युटीमा जे छ त्यही नै हाम्रो चाहिँ यहाँ आउँछ है, जिरो आउँछ। यहाँ त वान छ भने वान नै आएको छ, यहाँ वान नै आएको छ है। त्यसपछि हाम्रो चाहिँ यदि टीको भ्यालु वान भएपछि के हुन्छ भन्दा यो क्युटीमा जति छ त्यसको चाहिँ कम्प्लिमेन्ट हेर्नु त, यो जिरो छ भने जिरो कम्प्लिमेन्ट वान होइन। त्यसपछि फेरि टीको भ्यालु वान भयो भने के हुन्छ भन्दा क्युटीमा चाहिँ एक छ भने कम्प्लिमेन्ट जिरो, यसरी आउँछ है। यसको चाहिँ यो क्यारेक्टरिस्टिक इक्वेसन हो होइन, यो चाहिँ ट्रुथ टेबल। टीको भ्यालु जिरो भयो भने के आयो भन्दा क्युटीमा जति छ त्यति आउँछ, टीको भ्यालु वान भयो भने क्युटीको कम्प्लिमेन्ट। अब के गर्नु पर्यो भन्दाखेरि है टु बिटको चाहिँ हाम्रो एसिङ्क्रोनस काउन्टर डिजाइन गर्नु पर्यो using T flip flop. T number of flip flop भनेको दुईवटा है, दुईवटा चाहिँ फ्लिपफ्लप युज गर्न पर्यो होइन, दुईवटा फ्लिपफ्लप टी फ्लिपफ्लप यसरी T Q zero Q one Q zero complement है, यो टी होइन, यसलाई यो चाहिँ यो टी जिरो गराए पनि हुन्छ, यो यसलाई चाहिँ यो टी जिरो होइन, यहाँ चाहिँ टी वानै गराए पनि केही फरक पर्दैन है। ल Q zero Q zero complement T one Q one Q one complement, यो flip flop one flip flop two है। एसिङ्क्रोनस भनेको भएर पहिलो फ्लिपफ्लपको आउटपुटलाई चाहिँ दोस्रो फ्लिपफ्लपमा क्लक पल्सको रूपमा युज गरेको यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि पहिलो फ्लिपफ्लपको आउटपुट भनेको क्यू जिरो, यो चाहिँ पहिलो फ्लिपफ्लपको आउटपुट क्यू जिरो है। सेकेन्ड फ्लिपफ्लपको आउटपुट भनेको क्यू वान होइन, यहाँ क्यू वान रहेको छ। त्यसपछि है दुइटैलाई इनपुट दिनुपर्छ टी है, यो चाहिँ टी। अब यो इनपुट चाहिँ जहिले पनि होइन यहाँ चाहिँ काउन्टरमा चाहिँ वान है, जेके फ्लिपफ्लपमा पनि वान होइन, वान दिन पर्यो। यो वान किन दिएको भन्दाखेरि यसले चाहिँ इनपुट वान भयो भने बल्ल चाहिँ यसले के कम्प्युट गर्छ भन्दाखेरि हाम्रो क्युटीको कम्प्लिमेन्ट कम्प्युट गर्छ, त्यसले चाहिँ बल्ल चाहिँ हामीलाई यो काउन्टर गर्न सकिन्छ है। लोजिक वान चाहिँ यसलाई इनपुटको रूपमा दिने है, यहाँ छुटेर रहेछ कि म लेख्न। त्यसपछि अब यो यतातिरको होइन फ्लिपफ्लपले चाहिँ मोस्ट सिग्निफिकेन्ट बिट हाम्रो चाहिँ क्यू वान र क्यू जिरोको फर्ममा हुन्छ, क्यू वान र क्यू जिरो है। क्यू जिरो भनेको लिस्ट सिग्निफिकेन्ट बिट हो, क्यू वान भनेको मोस्ट सिग्निफिकेन्ट बिट। र यसको कतिवटा स्टेट हुन्छ भन्दा टूको पावर एन है, टूको पावर एन भनिसकेपछि हाम्रो टूको power n n equal to two छ भनिसकेपछि यो चारवटा स्टेट हुन्छ। यसको चारवटा स्टेट भनेको के के हो भन्दाखेरि एउटा चाहिँ जिरो जिरो होइन, जिरो जिरो, अर्को चाहिँ जिरो वान, अर्को चाहिँ के हुन्छ वान जिरो, त्यसपछि अर्को के हुन्छ वान वान, चारवटा स्टेट हुन्छ है। र यसले काउन्ट गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, यो सुरुमा चाहिँ कुनै पनि क्लक पल्स हुन्न, क्यू वानमा पनि केही हुन्न, क्यू जिरोमा पनि केही हुन्न। जब एउटा क्लक पल्स दिइन्छ त्यसपछि जिरो जिरो यो रिसेट हुन्छ पहिला है। सेकेन्ड क्लक पल्समा चाहिँ यो क्यू जिरो होइन, क्यू जिरोको चाहिँ कम्प्लिमेन्ट भनेको वान आउँछ है। यो चाहिँ यो नेगेटिभ एज ट्रिगर फ्लिपफ्लप हो है। क्लक पल्सको आधारमा चाहिँ यो क्लक पल्सको भ्यालु वानबाट जिरो हुँदाखेरि यो चाहिँ चेन्ज भएको। त्यसपछि फेरि थर्ड क्लक पल्समा चाहिँ फेरि क्यू वान पनि चेन्ज हुन्छ। अब फेरि यो लोबाट हाईमा गयो होइन, फेरि यो चाहिँ यो चेन्ज भयो, जिरो भयो। त्यसपछि नेक्स्ट क्लक पल्समा फेरि यो हाई हुन्छ, यो पनि चेन्ज हुन्छ। यसरी चाहिँ यसले चारवटा स्टेट चाहिँ है के अरे यसले चाहिँ चारवटा स्टेटमा काम गर्छ साथीहरू। अनि चारवटा स्टेटमा चाहिँ यसले काउन्ट गर्छ।
यसको टाइमिङ डायग्राम गराउनु भयो भने कसरी गराउने भन्दा पहिला चाहिँ क्लक पल्स है, पहिला चाहिँ क्लक पल्स बनाउनु पर्यो। क्लक पल्स कसरी बनाउने भन्दा यहीँ हेर्न सक्नुहुन्छ कि क्लक पल्सलाई चाहिँ है कसरी बनाउने भन्दा यहाँ चाहिँ हजुरहरूले यो यसरी चाहिँ यो क्लक पल्स बनाउनु कि यसरी होइन, लो हाई लो हाई यसरी क्लक पल्स बनाउनु है। चारवटा चाहिँ यसरी चाहिँ क्लक पल्स बनाउनु, मजाले बुझ्नुहुन्छ कि यो चाहिँ हाम्रो क्लक पल्स हो होइन। कतिवटा साइकल छ, साइकल भनेको यो जिरोदेखि होइन अर्को यो जिरो हुँदासम्म यसलाई चाहिँ एउटा साइकल, पहिलो साइकल भनिन्छ है। मुनिको यो जिरो, यो माथिको वान, फेरि यो जिरोदेखि अर्को यो जिरोसम्मलाई चाहिँ सेकेन्ड साइकल टू है। फेरि यो जिरोदेखि होइन यो अर्को नेक्स्ट जिरो सुरु नहुन्जेललाई चाहिँ थर्ड साइकल थ्री, त्यसपछि यो जिरोदेखि अर्को जिरो स्टार्ट नहुन्जेललाई चाहिँ फोर्थ साइकल है, फोर। त्यसपछि क्यु जिरो को चाहिँ हाम्रो के हुन्छ भन्दा प्रत्येक जस्तै यो सुरुको साइकलको लागि क्यु जिरो चाहिँ सुरुको साइकलको लागि चाहिँ जिरो थियो, यहाँ हेर्नु त पहिलो साइकलको लागि जिरो। अब यो पहिलो साइकल सकिसकेपछि यसको चाहिँ वान भयो, यसको वान, यसरी वान उठाउने है। त्यसपछि फेरि चाहिँ यो सेकेन्ड साइकलमा चाहिँ वान हुन्छ, त्यो तल झऱ्यो। त्यसपछि फेरि चाहिँ क्यु थ्री होइन, क्यु थ्रीको भ्यालु चाहिँ के हुन्छ, क्यु थ्रीमा चाहिँ फेरि यसको भ्यालु जिरो हुन्छ है, जिरो, क्यु थ्रीको साइकल भ्यालु जिरो। त्यसपछि क्यु थ्रीको साइकल सकिएपछि यसको चाहिँ यसको फेरि यो वान हुन्छ, यो वान हुन्छ। यसरी चाहिँ हामीले है यो चाहिँ हाम्रो जिरो वान जिरो वान, यसरी चाहिँ जिरो वान होइन जिरो वान, यसरी चाहिँ हाम्रो क्यु जिरोको आउटपुट चाहिँ चेन्ज हुन्छ है। त्यसपछि नेक्स्ट भनेको क्यु वान होइन, क्यु वान चाहिँ सुरुको साइकलको लागि पनि जिरो हुन्छ, सेकेन्ड साइकलको लागि पनि जिरो हुन्छ। नेगेटिभ एज ट्रिगर भनेको चाहिँ यो क्लक पल्सको भ्यालु वानबाट जिरो हुँदाखेरि चाहिँ यसले स्टेट चेन्ज गर्छ है। त्यसपछि फेरि यो नेगेटिभ एज ट्रिगर भनेको भएर क्यु जिरोको रिफरेन्समा चाहिँ यसले फेरि स्टेट चेन्ज गर्छ। जिरो थियो भने अब चाहिँ यो जिरो दुईवटा जिरो थियो होइन, त्यसपछि फेरि यसले वान बनायो है, वान बनायो। फेरि यो फोर साइकल पछि फेरि यसले जिरो बनाउँछ है। यसरी चाहिँ हुन्छ, दुईवटा वान बनायो। यसरी चाहिँ यो कम्प्युट गर्ने हो होइन। कम्प्युट गर्दाखेरि चाहिँ हामीले कसरी लेख्ने भन्दा क्यु वान त्यसपछि चाहिँ क्यु जिरो हुन्छ है। हेर्नु त यो भन्न खोजेको यो चाहिँ कति आयो भन्दा यो पहिलो साइकलको लागि जिरो जिरो यसले कम्प्युट गर्यो होइन, सेकेन्ड साइकलको लागि यो जिरो वान जिरो वान आयो, थर्डको लागि चाहिँ वान जिरो होइन वान जिरो, फोर्थको लागि चाहिँ वान वान है। यसरी चाहिँ यसको चारवटा स्टेट हुन्छ। यो पहिलो जिरो जिरो हो होइन, सेकेन्ड भनेको जिरो वान, थर्ड भनेको वान जिरो, फोर्थ भनेको वान वान है। यसरी चाहिँ यसको टाइमिङ डायग्राम गराउन सक्नुहुन्छ साथीहरू। मैले यहाँ माथिको डायग्राममा पनि त्यही बनाइदिएको छु है, तपाईँहरूले मजाले बुझ्नुहुन्छ। यो चाहिँ हाम्रो चारवटा स्टेटको टाइमिङ डायग्राम हो, यो केही पनि गाह्रो छैन है। यो सर्ट क्वेसनमा सोधेको थियो, एकचोटि चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुहोला है। र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।